केही प्रश्नहरू जिज्ञासाहरू लिएर आउनुभएको छ। यहाँ मिडल इस्टमा गएँ एकैछिन, मिडल इस्टबाट चाहिँ हाम्रो यास्मिन बेगम म्याम आउनु भएको छ। म एकैछिन उहाँलाई स्वागत गर्दै केही प्रश्न राखिदिनु हुन म अनुरोध गर्छु। यास्मिन म्याम त्यहाँ हुनुहुन्छ हजुर?
हजुर धन्यवाद भाइ, हाम्रो पारस भाइ, बियासी भाइ हुनुहुन्छ हजुर, धन्यवाद हजुरलाई। विशेषतः आजको यस कार्यक्रम पृथक रूपमा जुन हजुरले आयोजना गर्नुभएको छ, हामी एनआरएनलाई हजुरले विगतदेखि विभिन्न तहमा विभिन्न हामी लेभलका एनआरएनलाई विभिन्न तहमा जोड्ने प्रयास अनुरूपको प्रयास अन्तर्गत कहिले हजुरले हाम्रो सेकेन्ड जेनेरेसनलाई स्पिच कन्टेस्ट मार्फत अगाडि सार्नुहुन्छ भने कहिले हामीभित्र रहेको कलालाई पनि बाहिर प्रस्फुटन किन नगर्ने त भनेर रिफ्लेक्सनको प्रोग्राम ल्याउनुहुन्छ भने आज यसै गरी इनोभेसनको प्रोग्राम अघि सार्नु भएको छ। विशेष त हजुरलाई धन्यवाद दिँदै हाम्रो आजको यस कार्यक्रममा उपस्थित मैले देख्दैछु हाम्रो सङ्घको अध्यक्ष कुमार पन्तज्यू लगायत हाम्रो संरक्षक दाजु जिमा लामिछाने, कुमार पन्त, हाम्रो भवन भट्टज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण मेरो एनआरएनका अतिथि अग्रज्यूहरूमा म यास्मिन बेगमको तर्फबाट, म रहेको राष्ट्र एनसिसी साउदी अरबको तर्फबाट र सिङ्गो मिडल इस्टको तर्फबाट हजुरलाई धन्यवाद दिँदै हाम्रो यस कार्यक्रममा हाम्रो कार्यक्रमका प्रमुख अतिथि भनौँ हाम्रो डाक्टर महावीर पुनज्यू हजुरलाई पनि स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा प्रश्नभन्दा पनि म तपाईँहरूबाट धेरै कुराहरू सुन्न चाहन्छु। तपाईँहरूले जुन आज जुन पृथक प्रयास अनुरूप हामी सबैलाई एकै स्टेजमा प्लेटफर्ममा ल्याएर विभिन्न आइडिया सेयरिङका कुराहरू गर्दै हुनुहुन्छ, जसले हामी विश्वभर छरिएर रहेका नेपालीहरूलाई पनि सहयोग गर्ने कुरामा म विश्वस्त छु। र रह्यो प्रश्न एनआरएनले हाम्रो राष्ट्रिय आविष्कार केन्द्रसँग कस्तो सहकार्य गर्नेछ भन्ने कुरामा मैले थोरै अघि पनि डाक्टर महावीर पुनज्यूको कुरा सुने अन्तर्गत उहाँले आइडिया दानका कुराहरू पनि गर्नुभयो। लगानीको विषयमा त हामी एनआरएनहरू नेपाल, हामी विदेशमा रहे तापनि नेपाली मन हाम्रो नेपाललाई कसरी समृद्ध बनाउने भन्ने कुरामा नै हाम्रो जोड रहेको हुन्छ। हरेक सम्भाव्यताका पक्षहरूमा हाम्रो ध्यान आकर्षण पनि त्यसै गरी भइरहेको छ, जसको लागि मैले विशेष त डाक्टर महावीर पुनज्यू हजुरलाई अन्य राष्ट्रबाट हाम्रा एनआरएनका अग्रज्यूहरूले हजुरलाई पुँजीको रूपमा विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट टाइपका आइडियाबाट सपोर्ट गर्न सक्नुहुन्छ भने हजुरले आफ्नो मन्तव्यको क्रममा नै मिडल इस्टका कुराहरू गर्नुभयो। नामै लिएर म रहेको राष्ट्र साउदी अरबको नाम लिएर यहाँबाट फर्किएका भाइहरूको जुन सिपलाई तपाईँले सदुपयोग गरेको कुरा सुनाउँदा म एकदम हर्षोल्लासित भएको छु। हामीले कुनै पनि आविष्कार गर्नको लागि देश निर्माणको क्रममा हामीले पुँजीको मात्र परिचालन गर्ने होइन, हामीमा भएको स्रोत र साधनलाई र सिपको आधारमा पनि हामीले राष्ट्र निर्माणमा सहयोग पुर्याउन सक्छौँ भन्ने कुरा सुन्दा म अत्यन्त हर्षित भएको छु। र मेरो हजुरको यस अभियान अन्तर्गत मिडल इस्टमा रहेका खाडीमा रहेका हाम्रा भाइहरू जो अधिकांश कृषि रिलेटेड काम गर्नुहुन्छ, हरेक अघि यहाँ खानाको विषयका कुराहरू पनि उठेर आए, कति अरबी फुडहरूको बारेमा पनि दक्ष हुनुहुन्छ। हामीले अब मेरो एउटा तपाईँको अभियानलाई सघाउने अभियान अन्तर्गत खाडीमा रहेका हाम्रा महिला तथा पुरुषमा रहेका सिपहरूलाई हामी नेपालभित्र आउने प्रयास स्वरूप एकपटक हजुरको केन्द्रमा गएर भ्रमण गरेर आफूमा रहेका सिपहरूलाई परिचालन गर्ने, हौस्टेमा हैस्य गर्ने हामीले एउटा अभियान चलाउन म पनि सहयोग गर्न चाहन्छु। र एनआरएनको कुरा गर्दा हामीबाट त तपाईँ एकदम ढुक्क भए हुन्छ, तपाईँलाई चाहिने पर्ने सहयोग सद्भाव हरेक प्रकारबाट पाउनुहुने कुरामा विश्वस्त छ हुनु रहनुहोला। र म यो एउटा कुरा पनि के जोड्न चाहन्छु भने हामी छिमेकी राष्ट्र भारतकै कुरा गर्ने हो भने त्यहाँ धेरै टाढा नगइकन कुना काप्चा कन्दरामा रहेका हरेक कला होस्य क्षमतालाई यस्तो तरिकाले केलाएर पहिल्याएर एकजुट बनाएर राष्ट्र निर्माणको लागि भनेर उहाँलाई एकजुट गराइन्छ भने हामीले पनि हामी रहेको गाउँ समाज टोल भनौँ हाम्रो प्रदेश स्तरमा पनि रहेर यस्ता कला जो कति हाम्रा साना साना भाइहरू जसित आफ्नो कोष आफ्नो पैसाको सपोर्ट नहुँदा पनि सानो सानो भाइहरूले रोबोट बनाएको कुरा सुन्छौँ, गाडी बनाएको सुन्छौँ, प्लेन उडाइरहेको देख्छौँ, बिना पेट्रोलको गाडीहरू भन्ने सुन्छौँ। हामी त्यस्ता बाल भाइ बहिनीहरूलाई एकत्रित गरेर एउटा हामीले मेला, एउटा हामीले प्रदर्शनी टाइपको उहाँहरूलाई एकत्रित गराउने वातावरण बनाउन पनि आवश्यकता छ।
जसको लागि हामी एनआरएनले नेपाल सरकारलाई, अहिले नेपाल सरकारले हामीलाई साथ नदिएको, आरोप प्रत्यारोप गरेर हामीबाट झस्किएको, डाक्टर साहब हजुरबाट ट्रस्टेड भएको, यसले नै सबै क्रेडिट लिएला, हामीले नाफा खान नपाएला कि भन्ने कुराको जुन भ्रमलाई चिर्दै हामीले दबाब दिन सक्नु पर्यो। यो टेवामा हामीले डाक्टर पुनको एक्लो आवाजलाई विश्वभरिको हामी एनआरएनको आवाज एक हो र तपाईँको साथमा हामी छौँ र हाम्रो यो आवाजलाई नेपाल सरकारले पनि सपोर्ट गर्नु पर्यो र हामी यो आजको यस नारा अनुरूप मेक इन नेपालको अभियानलाई मेड इन नेपालमा परिवर्तन गर्न सक्यौँ भने अनि बल्ल हाम्रो राष्ट्र समृद्ध हुन सक्छ र हामी तपाईँ हाम्रो अभियानले साथ पाउन सक्नेछ भन्ने कुरा हो म विश्वास दिलाउन चाहन्छु। र एउटा कुरा आज मैले यहाँ जोड्नै मलाई यो प्लेटफर्म नहोला, तथापि मलाई एउटा कुरा भन्न के मन लाग्यो भने हाम्रो डिआरसी भाइ पारसमणि पोखरेलज्यू हजुरले गर्न चाहेको खण्डमा भौतिक रूपमा नै उपस्थित भएर नै ठुला ठुला कामहरू गर्नुपर्छ नै भन्ने छ भन्ने कुराबाट पृथक रहेर भर्चुअल रूपमा पनि जुन विविध प्रकारका कार्यक्रमहरू गरेर हामी सबैलाई समेट्नु भएको छ, त्यस हिसाबको हाम्रो युवा पदाधिकारीज्यूहरूबाट त्यो प्रकारको उमङ्ग उत्साहका कार्यक्रमहरू भएको म देख्दिनँ। त्यसर्थ सम्पूर्ण क्षेत्रमा रहेका युवा भाइहरू पनि तपाईँको यो अभियानबाट केही लेसन सिकेर यस्ता पृथक कार्यक्रमहरू गरेर आफूलाई पनि यही हिसाबमा ऊर्जावान बनाउन म सुझाव पनि दिँदै अहिलेलाई म मेरो कुराहरू राख्नभन्दा पनि तपाईँहरूको कुरामा साथ दिँदै तपाईँहरूको कुरा सुन्दै तपाईँहरूलाई पुनः एकपट्टि शुभकामना धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद भाइ।
धन्यवाद।